नेपालमा 2072 सालको भूकम्पपछि फाटफुट्ट देखिन थालेको स्क्रब टाइफस संक्रमण अझै नियन्त्रणमा आउन सकेको छैन। यो वर्ष पनि हालसम्म 5017 जनामा स्क्रब टाइफस संक्रमण पुष्टि भइसकेको छ। स्क्रब टाइफस संक्रमणबाट मृत्यु हुनेको एकिन विवरण प्राप्त गर्न सकिने अवस्था नरहेको स्वास्थ्यकर्मी बताउँछन्। यो संक्रमण अरू रोगसँग पनि देखिने गरेका कारण यसकै संक्रमणबाट मृत्यु भयो भन्न कठिन हुने चिकित्सक बताउँछन्।
स्क्रब टाइफस नेपालमा 2072को भूकम्प पश्चात चाहिँ रेगुलर रूपमा प्रत्येक वर्ष देखिँदै गरेको छ र अहिलेका पछिल्ला वर्षहरूमा तुलनात्मक रूपमा स्क्रब टाइफसका बिरामीहरूको प्रतिवेदन चाहिँ धेरै भएको देखिन्छ। ठ्याक्कै स्क्रब टाइफसकै कारणले मृत्यु भयो भन्ने किसिमको सिङ्गल रोग चाहिँ रिपोर्ट भएको देखिँदैन मृत्युको हकमा, तर कतिपय अवस्थामा चाहिँ स्क्रब टाइफस पनि रहेको, त्यो लगायतका अन्य धेरै रोगहरू पनि जोडिएको र स्क्रब टाइफस सँगसँगै अरू सङ्क्रमण पनि जोडिएको अवस्था चाहिँ ले केही धेरै चाहिँ देखिँदैन, तर केही त्यस्तो मृत्युहरू प्रतिवेदन भएको चाहिँ देखिन्छ।
स्क्रब टाइफस किर्नाले टोक्दा ब्याक्टेरियाले गर्ने रोग भएको हुनाले यसको लागि नेपाल सरकारले उपलब्ध गराएको एन्टिबायोटिक औषधिको प्रयोगले न्यूनीकरण गर्न भने सकिन्छ।
गत वर्ष हामीसँग झन्डै 10,000 भन्दा बढी स्क्रब टाइफसका बिरामीहरू प्रतिवेदन भएको थियो भने यो वर्षको पछिल्लो 9 महिनामा 5,000 भन्दा बढी चाहिँ स्क्रब टाइफसका बिरामीहरू प्रतिवेदन भएको छ। स्क्रब टाइफसले एउटा गाउँमा अथवा एउटा टोलमा अथवा एउटा समुदायमा महामारी फैलाइहाल्ने अवस्था चाहिँ रहँदैन। यो ब्याक्टेरियल डिजिज पनि हो, जसका कारण औषधि पनि यसको औषधिहरू पनि छँदैछ, जसले गर्दा उपचार गर्न गाह्रो पनि छैन।
असार र भदौ बीचको अवधिमा स्क्रब टाइफसको पनि उच्च संक्रमण देखा पर्ने गरेको छ। यो रोग लागेका बिरामीमा अत्याधिक ज्वरो आउने, टाउको दुख्ने, अत्याधिक पसिना आउने जस्ता कोभिडसँग मिल्ने लक्षण देखिन्छ। त्यस्तै कानमा टिनटिन आवाज आउने, शरीरमा ससाना बिमिरा देखिने, आँखा रातो हुने र किर्नाले टोकेको दागमा चिलाउने र कालो हुँदै पाप्रा आउने हुन्छ। स्क्रब टाइफस एक किसिमको सरुवा रोग हो। मुसा बस्ने खेतबारी, वन, जंगल, चौर र घर वरिपरि झाडी हुने ठाउँमा जीवाणुबाट यो रोग लाग्दछ। यसबाट जोगिन खेतबारीमा काम गर्दा, वन जंगल वा झाडीमा जाँदा वा घाँस काट्न जाँदा पुरा शरीर ढाक्ने कपडा लगाउने, सम्भव भएसम्म लामो जुत्ता लगाउनु पर्ने चिकित्सकको सुझाव छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार अघिल्लो वर्ष 10,000 भन्दा बढीमा स्क्रब टाइफस संक्रमण देखिएको थियो। एभिन्युज खबरका लागि सुदर्शन घिमिरेको रिपोर्ट।